पैसा पायो।
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ। म प्रहलाद चन्द्र घिमिरे। आजको यो भिडियो हामीले गोर्खाका एक विद्यार्थीले गरेको अति नै राम्रो कामको विषयमा लिएर उपस्थित भएका छौँ। गोर्खा नामजुङका एकजना विद्यार्थीले एटीएम मेशिन निर्माण गरेका छन्। नामजुङको जनशक्ति माविको कक्षा 10 मा अध्ययन गर्ने लामिछानेले घर आसपासमा पाइने सामग्रीहरू या भनौँ घरेलु सामग्रीहरूबाट मेशिन निर्माण गरेका छन्। लामिछानेले शहीद लखन गाउँपालिका स्तरीय विज्ञान प्रदर्शनीमा उक्त एटीएम मेशिन राखेका थिए। उनी उक्त प्रदर्शनीमा प्रथम भएका छन्। त्यस अवसरमा लामिछानेले मेसिनबाट पैसा निकालेर सबैलाई चकित पारेका थिए। एटीएम मेशिन काठ, चुम्बक, टिन, स्प्रिङ आदि घरेलु सामग्रीको प्रयोग गरी निर्माण गरिएको लामिछानेले बताएका छन्। प्रदर्शनीमा विभिन्न विज्ञान सामग्री राखिएको थियो। सँगसँगै जनशक्ति मावि नामजुङका प्र हुनुहुन्छ चिरञ्जीवी काप्री र उहाँलाई हामीले सम्पर्क गरेका थियौँ र उहाँले अरू पनि धेरै त्यस्ता विद्यार्थीहरू रहेको र आफूहरूले आन्तरिक रूपमा विद्यालय स्तरीय विद्यालयमा नै आफ्ना विद्यार्थीहरूले कस्तो खालको विज्ञानसँग सम्बन्धित सामग्रीहरू बनाउँछन् त्यसको प्रदर्शनी गर्दै आएको र अहिले पालिका स्तरीय जुन प्रदर्शनी थियो त्यसमा अरू पनि सामग्रीहरू थियो, ड्रोन क्यामेरा पनि थियो र त्यो ड्रोन क्यामेराको ब्याट्री सकिएको कारण त्यो देखाउन पाइएन र एटीएम मेशिन अलिकति नौलो भएको कारण हामीले देखाएका हौँ। त्यस्ता धेरै विद्यार्थी छन् भन्नुभएको थियो। र अबको प्रसङ्ग हामी एकैछिन जुन स्पर्श लामिछानेले बनाएका छन् एटीएम मेशिन त्यसको बारेमा थोरै जानकारी दिन्छौँ, देखाउँछौँ कस्तो रहेछ त्यो। त्यस पछाडि हामी विद्यालयका प्रधानाध्यापक र लामिछाने स्पर्श लामिछानेसँग कुराकानी गर्छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि, किनकि एउटा कक्षा 10 मा पढ्ने विद्यार्थीले पनि यति राम्रो काम गर्न सक्छन्, एउटा आइडियाहरू निकाल्न सक्छन्। त्यो आइडियामा अरू जो विज्ञता हासिल गर्नुभएको व्यक्तिहरू छ त्यसलाई कसरी विकसित रूप दिने, कसरी राम्रोसँग बनाउने भनेर हामीले सम्मिश्रण गर्न सकियो। जसले आइडियाहरू निकाल्छ त्यो आइडियाहरूलाई अध्ययन गरेर अनुसन्धान गरेर अलिकति विकसित रूप र त्यसलाई हाम्रो दैनिक दिनचर्यामा हामीले चाहिँ काम गर्न पाइयो, दिनचर्यामा लागू गर्न सकियो भने अवश्य पनि यस्ता विषयहरूले सार्थकता पाउँछन् अनि यस्ता विद्यार्थीहरूले गरेको यस्तो मेहनत अनि यो कामले चाहिँ बल्ल अनि एउटा खालको सार्थकता पाउँछ र त्यो फलदायी पनि हुन्छ, उत्पादनमूलक पनि हुन्छ र देश विकास अगाडि बढ्न सक्छ अनि सरकारले घोषणा गरेको समृद्ध नेपाल अनि सुखी नेपाली बन्नलाई चाहिँ मद्दत पुग्न सक्दछ। त्यसकारण तपाईहरूले कम्तीमा पनि एक एक सेयर गरेर आफ्नो फेसबुकमा यो भिडियो सबै माझ देखाउनका लागि सेयर गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हेर्नुहोस् एकचोटि कसरी निकाल्छ पैसा यो एटीएम मेसिनले।
पैसा पायो। पैसा पायो। फेरि निकाल, फेरि एटीएम कार्ड पनि छिराएको देखाउनु पर्यो। यो नछिराइ चाहिँ हुँदैन। त्यो नछिराइकन हुँदैन। ए भित्र के हाल्यो? यो अब हाल्छ पैसा। बक्सा त के हाले के हाले।
दर्शक महानुभाव, तपाईहरूले यो एटीएम मेसिनले निकालेको पैसा हैन र त्यहाँनिर उनले गरेको त्यो परिश्रम त हेरि नै हाल्नुभयो। मलाई लाग्छ सामान्य हो यस्तो रहेछ भन्ने लाग्ला कतिलाई, कतिलाई ओ राम्रै गरेछ बाबुले भन्ने पनि लाग्या होला। जे होस् यो कामलाई प्रोत्साहन गर्नुपर्छ। यति खटेर कति समय लगाएर एउटा एटीएम मेसिनको चाहिँ उनले प्रारूप निकालेका छन्, एउटा खालको सुरुवाती चरण चाहिँ उनले गरेका छन्। अझ उनलाई हौसला दिनका लागि हामीले प्रोत्साहन त गर्नु नै पर्छ। र विद्यालयका प्रधानाध्यापक सँग हामी कुराकानी गर्छौँ। विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ चिरञ्जीवी काप्री, उहाँसँगको मैले कुराकानी गरेको थिएँ टेलिफोन सम्पर्क गरेर। सुनौँ उहाँले के भन्नुहुन्छ, त्यस पछाडि हामी फेरि उपस्थित हुनेछौँ।
हाम्रो गाउँपालिकामा त्यो विज्ञान प्रदर्शनी थियो कार्यक्रम, अनि त्यसको लागि हामीले बच्चाहरूलाई ल मेटेरियल बनाऊ भनेको थियौँ।
हजुर हजुर
अनि उसले चाहिँ त्यो बनाएछ। बच्चाहरूले बनाउनु त डोजरहरू धेरै नै बनाएको थियो, त्यो ऊ पनि बनाएको थियो, के अरे ड्रोन क्यामेरा पनि।
हजुर हजुर।
त्यो चाहिँ देखाउने बेला ब्याट्री डाउन भएछ र उड्न सकेन। अनि एउटा मात्रै देखाउने, 5वटा लगाएको थियौँ हामीले, एउटा देखाउने। अनि त्यो मध्ये त्यो चाहिँ अलि राम्रो नौलो भएर हामीले त्यसलाई चाहिँ राख्यौँ। अनि त्यहाँ पालिकाबाट पनि पुरस्कृत भयो।
ए, फर्स्ट हुनुभएको रहेछ होइन?
हो सर।
ल ठिक छ, स्कुल नै फर्स्ट भयो, त्यसको लागि बधाई छ। अघि के के प्रयोग गरेर उहाँले त्यो कुन सिस्टमले कस्तो तरिकाले गर्नुभएको रहेछ?
त्यसको सामान्य थियो सर, त्यस्तो अरू थिएन, स्प्रिङहरू प्रयोग गरेर रहेछ।
हजुर।
अनि अरू त्यस्तो त थिएन सर। त्यो नम्बर बटन सटन थिचेर नम्बरै चाहिँ त्यो चल्ने होइन। उही पैसा चाहिँ त्यहाँबाट अर्डर दिएपछि उसले पैसा त्यहाँ थाल्दो रहेछ, त्यो बनाएको उसले।
ए भनेको आफूलाई चाहेको रुपियाँ होइन कि त्यहाँ रहेको भएको पैसा जुन हो त्यो चाहिँ निस्किने भयो।
त्यहाँ भएको स्टक भएको पैसा चाहिँ दिने।
ए जस त्यो एटिएम कार्ड पनि त राख्नु पर्दो रहेछ होइन त्यसमा?
त्यो कार्डले चाहिँ दिएपछि अनि त्यसपछि पैसा आउने थाल्यो त उताबाट।
के छ सम्भावनाको कुरा? अब एउटा विद्यार्थीले चाहिँ जस एउटा राम्रो काम गर्यो, गाउँपालिकाले चाहिँ पुरस्कृत गर्यो, विद्यालय पनि प्रथम भयो होइन, के छ सम्भावनाको चाहिँ हामी कुराकानी गर्दाखेरि कसरी विश्लेषण गर्न सकिएला सर?
हजुर। होइन, त्यस्तो विद्यार्थीहरू त हाम्रो छ सर धेरै। यो विज्ञान प्रदर्शनी हामी हरेक वर्ष गराइरहन्छौँ, स्कुलले आन्तरिक रूपमा गराउँछ सर।
हजुर,
त्यस्तो प्रतिभाहरू त निक्लिरहन्छ। अब कति माथि गएर नि राम्रो गर्छ, साइन्स पढ्छ, कति बिचमै हराउँछ, त्यस्तै छ सर।
किन कारण चाहिँ के हुनसक्छ त्यो बिचमा हराउने?
हजुर।
बिचमा हराउने कारण चाहिँ के? आर्थिक अवस्था?
यस्तो हुन्छ सर, कतिले अब घरायसी कारणले त्यसलाई पढाइलाई कन्टिन्यू दिन सक्दैन। अब त्यही त हो, वैदेशिक रोजगारतिर लाग्ने, दायाँ बायाँ हुने, विषय अरू चेन्ज गरेर पढ्ने।
ए यो सम्भावनाको ढोका सरकारले खोल्ने हो भने चाहिँ केही हुन्छ भन्ने आशा चाहिँ व्यक्त गर्न सकिन्छ।
त्यो त एकदम हो सर। हामीले त के गरेका छौँ भने अहिले त्यो विद्यार्थीलाई सिपमुखी होस् भनेर एक विद्यार्थी एक सिप भनेर त्यस्तो अभियान पनि चलाएको छौँ होइन सर।
हजुर हजुर
जसको जेमा रुचि छ अब कम्तीमा त्यस्तोमा चाहिँ ट्रेनिङहरू दिने एक महिने, अनि त्यसलाई त्यो पेसाप्रति चाहिँ अलिकति मोटिभेट गर्ने त्यस्तो कार्यक्रम पनि राखेको छ सर। अन्तभन्दा अलिक फरक ढङ्गले हाम्रो स्कुलले लगेका छौँ।
हजुर हजुर।
अब त्यसको रिजल्ट पनि देखिन थालेको छ सर। जस्तो हाम्रो विद्यार्थी कपाल काट्न बाहिर जाँदैन, हाम्रो स्कुलभित्रै सैलुन छ।
ए हजुर।
विद्यार्थीले त्यहीँ कपाल काट्छ, विद्यार्थीले काट्छ सर। फेरि पैसा तिर्छ, सर्टेन पैसा विद्यार्थीले लिन्छ, अलिकति स्कुललाई पनि दिन्छ, सामग्री स्कुलले जोडिरहेको छ।
ए हजुर हजुर।
अनि त्यो उसले सिप विकास त्यहीँ गरिरहेको छ सर।
ए राम्रो छ। हस्, धेरै धन्यवाद छ सर।
ए हस् सर।
दर्शक महानुभाव, प्रधान अध्यापकको यो कुराकानी सुनिसके पछाडि तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अब टेलिफोन सम्पर्कमा चाहिँ जो एटीएम मेशिन बनाउने व्यक्ति हुन् स्पर्श लामिछाने, उनलाई सम्पर्क गर्ने प्रयास गरिरहेको छु।
हेलो सर, नमस्कार।
हेलो, नमस्कार, स्पर्श लामिछानेजी बोल्नुभयो?
हो।
ल, मलाई चिन्नुभयो? नमस्कार भन्नुभयो सुरुमै।
को र?
म प्रहलाद चन्द्र घिमिरे हो, समाचार पार्टी.com पोखराबाट।
थाहा भएन।
अघि ल तपाईँलाई बधाई छ स्पर्शजी,
हजुर।
तपाईँले एटीएम मेशिन बनाएर गाउँपालिकामा नै एकदम राम्रो गर्नुभएछ अनि फर्स्ट हुनुभएछ तपाईँको स्कुल र तपाईँ। ल त्यसको लागि बधाई छ पुनः एकपटक। अनि कस्तो महसुस भइरहेछ स्पर्शलाई यति बेला?
यति बेला मलाई ठिकै महसुस भइरह, राम्रै भए।
ठिकै। तपाईँले योभन्दा अगाडि के के बनाउनु भएको थियो, तपाईँले के के बनाउनु भएको छ भन्नुहोस् त?
त्योभन्दा अगाडि मैले भ्याकुम क्लिनरहरू बनाएको थिएँ, प्रोजेक्टर बनाएको थिएँ, अनि त्यस्तै ड्रोन बनाएको थिएँ।
हजुर, ड्रोन पनि तपाईँले देखाउने विचार गर्नुभएको रहेछ नि होइन? त्यहाँ
विचार गरेको थिएँ।
के भएर देखाउन मिलेन?
अनि त्यसको एक्कासी त्यहाँ तारहरू चुटेर बिग्रो, अनि फेरि अर्को बनाएको, अनि एटीएम मेशिन बनाएको।
तपाईँको त्यो तपाईँले बनाएको एटीएम मेशिन हामीले हेरिरहेको छौँ यहाँ अघि, के केबाट तपाईँले त्यो बनाउनु भएको भन्नुहोस् त?
त्यसबाट अब त्यहाँ काठहरू मिसाएर मोटरबाट, अनि लबर, अनि त्यसपछि स्प्रिङ हुन्छ नि त खिची खिची गर्ने, त्यो स्प्रिङबाट यिनीहरूनैबाट हो, अनि चुम्बक।
हजुर हजुर, त्यहाँ तपाईँले पछाडि पैसा राख्नुहुन्छ अनि अगाडिपट्टि तपाईँले थिचे पछाडि त्यो पछाडिको पैसा आउँदो रहेछ अघि।
हजुर।
त्यो चाहिँ तपाईँले जस्तो पछाडि राखेको पैसा सरसर्ती मात्रै आउने हो कि तपाईँले त्यो नम्बर थिचेर नम्बरले पनि काम गर्छ स्पर्शजी?
नम्बरले अलि त्यस्तो एउटा इन्टरले काम गर्छ, अनि अरूले अलिक काम गर्दैन।
हजुर, काम गर्दैन, त्यो काम गर्ने बनाउन चाहिँ सकिन्छ।
सकिन्छ।
तपाईँको पछाडि चाहिँ तपाईँको एम चाहिँ के हो अहिले चाहिँ? अब तपाईँले त्यस्तो सामग्रीहरू चाहिँ बनाइरहनु भएको छ, पुरस्कृत पनि हुनुभयो, अब तपाईले एसई पनि दिनुहुन्छ हैन, त्यस पछाडि तपाईको चाहिँ इच्छा चाहिँ के छ?
मेरो इच्छा चाहिँ यस्तै इन्जिनियर लाइन पनि छ।
घरमा बुबा मम्मीले के गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईको कामलाई, के भन्नुहुन्छ यस्तो बनाउने विषयमा?
ठिक छ, राम्रै छ भन्नुहुन्छ।
हुन्छ, ल धेरै धेरै धन्यवाद छ, बधाई छ तपाईँलाई। अघि अझ यस्तै गर्दै जानुहोस्, राम्रोसँग प्रगति गर्दै जानुहोस्, आफ्नो मेहनत अझै निखार्दै जानुहोस्, अझ राम्रो राम्रो कुराहरू सुन्न पाइयोस्, सबैलाई यस्तै खालको समाचारहरू सम्प्रेषण गर्न पाइयोस्। स्पर्शजी, तपाईँले त्यति राम्रो चिज बनाउनु भएको रहेछ, त्यस कारण मैले नम्बर खोजी खोजी तपाईँलाई सम्पर्क गरेको नि अघि।
हजुर।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
हस् ल।
र भर्खर मात्र हामीले स्पर्श लामिछानेसँग कुराकानी गरिहाल्यौँ। स्पर्शको इन्जिनियर बन्ने सपना छ र यो सपना पुरा होस् र यसका लागि घर परिवार, समुदाय, विद्यालय, सरकार सबैले सहयोग गर्नुपर्छ। स्पर्श एउटा उदाहरण हुनुहुन्छ। यस्ता धेरै व्यक्तिहरू, धेरै युवाहरू हाम्रो समाजमा हुनुहुन्छ। मलाई लाग्छ तपाईँले हेरिरहनुभएका कतिपयले पनि यस्तै कामहरू गर्नुहुन्छ, गरिरहनु भएको छ, यस्तै सामग्रीहरू बनाइरहेको हुनुपर्छ। यदि तपाईँहरूसँग पनि यस्तै खालको कला छ, यस्तै खालको प्रतिभा छ, यस्तै खालका सामग्रीहरू बनाइरहनु भएको छ र मेरो पनि यो प्रतिभा, मैले गरेको पनि यो काम सबै नेपालीहरूले देखेदेखि होइन, सरकारले देखेदेखि, त्यो खालको सम्बन्धित निकायमा पुर्याउन पाएदेखि भन्ने तपाईँलाई लागिरहेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9856011200मा तपाईँले हामीलाई फोन गर्नुहोस्। त्यस पछाडि हामी तपाईँको पनि प्रतिभा हामी चाहिँ गाउँ गाउँबाट ती प्रतिभाहरूलाई चाहिँ लिएर आउनेछौँ, सबै नेपालीहरूलाई देखाउनेछौँ, सम्बन्धित निकायका प्रतिनिधिहरूसँग हामी देखाउनेछौँ र त्यसलाई कहीँ न कहीँ पुरस्कृत हुने, त्यसलाई अझ उत्साह भर्ने, उत्प्रेरणा दिने हामी सामाजिक रूपमा चाहिँ त्यो खालको अभियान चलाउन चाहन्छौँ र मलाई लाग्छ यो अभियानमा सबै नेपालीहरूले साथ दिनुहुनेछ। हवस् त दर्शक महानुभाव, हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नका लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि यो भिडियो सक्दो सेयर गरेर सबै नेपाली माझ पुर्याइदिनु होला। हवस् त समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।